आज एमसीसीका विरुद्धमा देशका ठुल्ठुला नेताहरू बोलेका छन्, ठुल्ठुला आन्दोलनहरू भइरहेका छन्, तर सम्भवतः लाग्छ यो आन्दोलनको सुरुवात पहिलो पटक यही हाम्रो नेपाल हामी नेपाली अभियानले गरेको थियो। नेपाली नागरिक र नेपाली जनतालाई एमसीसी भनेको के हो, एमसीसी कति राष्ट्रघात छ, यसमा कसले सम्झौता गरे, एमसीसी सम्झौता गर्ने पहिलो व्यक्ति हुन् नेपालका पूर्व प्रधानमन्त्री वन माओवादी नेता, पूर्व माओवादी नेता बाबुराम भट्टराई। र त्यसलाई अगाडि बढाउने प्रचण्डको निर्देशनमा वर्तमान पुनः अनन्त अर्थमन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको थियो। त्यसपछि दोस्रो कार्यकालमा प्रधानमन्त्री प्रचण्ड भएको बेला एमसीसीको कार्ययोजना समिति बनेको छ, त्यसको अर्थमन्त्री कृष्णबहादुर महरा हुनुहुन्छ। र यो देशमा एमसीसी पहिलो पटक ल्याउने यदि कोही हो भने त्यो माओवादी हो, तर आज उही उनको विरुद्धमा छ। यो हाम्रो खुसीको कुरा हो। यो तपाईँहरूले गएर पढ्दा हुन्छ, तपाईँहरूले गर्दा हुन्छ। 2073 सालभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री भएपछि कृष्णबहादुर महराको नेतृत्वमा टिम बन्यो र त्यो टिमको अन्तिम चरणमा फेरि अर्थमन्त्री, फेरि प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की आइसकेपछि बल्ल यसको सम्झौता भएको छ। र यसरी यो एमसीसीका विरुद्धमा देशव्यापक आन्दोलनको सुरुवात गरियो र आज एमसीसी करिब करिब डेढ दुई वर्ष अगाडि पारित भएर नेपाली जनतालाई दास बनाउने एमसीसी आज पछाडि हट्न बाध्य परेको छ। यो अभियानको सफलता थियो।